भयो हाम्रो भाइटीका। मेरो छोरीले चाहिँ अनि जोजो अनि भाइलाई लगाइदिनु हुँदै।
कसले पनि खाइदिने।
ओ त्यो सानो होस् नि धमसे धमस नदे आफै होइन।
ए दुध खाइदे खाइदे। खतरा खान्छ है दुध त है, हाँस्दैन त।
घुटघुट खा।
नाले लगाइदियो लु मिठाई।
अनि ऊ त्यो मिठाई
हामी चाहिँ खासै उयो खदै लाउनु पर्ने कि नानीले चाहिँ पुरा मिठाई पो
कति मासु गरे मासु
मासु छैन, के को मासु है?
दिन्छ, दुध र मिठाई दिन्छ।
मासु बियर
यो फेरि
यहाँ चाहिँ मासु बियर भन्ने मान्छे चाहिँ यत्रो नानीहरू चाहिँ मासु बियर खान्छ लु भन्नु त।
देखाइदे देखाइदे।
यसले खान्छ न त। के भएको?
जोजोलाई लु लगाऊ, सादा भए पनि मखमलीको माला।
यसले कति पैसा दिन्छ होला है?
लु मखमलीको
कति हो तिम्रो?
लु। ए मेरो छान बाबालाई छिटो है नानाको बुढा लगाउनुहोस्। लु यता बस न अब जेन्जोलाई लगाइदिएछ नि टिका।
10 रुपियाँ। कति हो?
हेर न टिका लाउनु, अघि टिका लाउनुपर्छ नि नानी। टिक्की लगाऊ बाबा, टिक्की लगाऊ, टिक्की लगाऊ लु।
त्यसलाई पोलेछ,
होइन एलर्जी पनि भइरहेको छ कि, एकैछिन मात्रै लगाऊ।
त्यसलाई पोलेछ।
अन्त यहाँ ठुलो छोरा हो, लु निकाल्दे निकाल्दे।
ए हो, त्यसरी।
अँ दामी भएछ त। कति दामी हाँस्यो हौ। अन्त हो मिठो मिठाई दिन्छ त नानाले हो। अब नानालाई के गर्नुपर्छ तिमीहरू दुईजनाले खाइसक, मजाले भुइँ सोरेर ढोक गर्नुपर्छ नि अब आज चाहिँ। ल आज चाहिँ सक्दैन अरे, किनभने हिजो लडेर चाहिँ बङ्ग बनाएको छ हो।
भाइ अब तिमी
लु ठुलो छोरा हो, यहाँ मेरो छोरी।
ल
ए एकछिन पर्ख भन्दैछ, ढोक गर ल भनेको कि मिठा खाइसकेर मात्रै गर्छ अरे हो।
ल दामी दामी दामी। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। र हाम्रो चाहिँ भाइटीका यहाँ अहिले लगाइसक्यो नानीहरूले है। र अलिकति ढिलो भयो है। तपाईँहरूलाई गुड मर्निङ, हेलो नमस्ते भन्नु है, केही छैन। र आज चाहिँ भाइटीका है, ह्याप्पी भाइटीका सबैजनालाई। तपाईँहरूले पनि यसरी नै मनाउनुहोस् होला आफ्नो आफ्नो घरमा है। अनि अब स्टार्ट भयो, यहाँ माथि पनि हुँदैछ, भाइटीका खाँदैछ। यहाँ हाम्रो भाइले चाहिँ खाइसक्यो रेडी। खुट्टामा
अब खुट्टामा यसरी टोक्नुपर्छ ल। मेरो छोरा क्या गुड बोय छ नि आशीर्वाद दियो मेरो छोरा मेरो भाइलाई।
दामी छ। आइसला।
दुईजना मिलान अन्त मिलान दुईजना
ल साथीहरू, हाम्रो चाहिँ स्टार्ट भयो भाइटीका।
निकाल्यो होला हौ यिनीहरू।
अनि आजको चाहिँ दिन हेर्नुपर्दा चाहिँ यस्तो छ साथीहरू। हेर्नुहोस् है साथीहरू, आजको चाहिँ हेर्नुपर्दा चाहिँ यस्तो भइरहेको छ दामी।
मेरो फोन चाहिँ कहाँ छ सानीमा?
हेर्नुहोस् है साथीहरू। ल
अन्त
बिमार भएर
भाग्यमानी हुनु भन न अन्त नाना चाहिँ
यता हड्डी टोक्दैछ।
खदा हौ लाउनु पर्छ। यता देखाउ।
आँखा पो अरे।
आशा हुँदैन यसले खदा त हाम्रो उयो त यसले त जाति पो त उयो।
पहिला के खुवाउनु भयो त?
अब दुध
लु रोटी खाऊ। आइसला के हो अन्त?
नानाले पो हाम्रो साङ्लीमाले बिर्सेको त रोटी दियो। मिठा चाहिँ सानो मात्रै खान्छ अरे
सानो मात्रै मिठाई खाँदैन, मिठाई राखिदेऊ। ए क्या दिँदा चाहिँ खान्छु अरे। अगाइ त अन्त भाइ त।
हो, मिठाई पनि दिन्छ त सबैजनाले।
ल लु छिटो,
मैले खाएकै छुइनँ, बापा हालिदिन्छ के हुन्छ नि त।
लु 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 खुट्टा।
नाना चप्पल खोल न,
ओए अँ ल
आशीर्वाद दे.
नाना त टुवा परेछ।
ल लु छिटो गर, यसो गर, यसो गर, टाउको माथि, टाउको माथि।
छिटो। ल
अन्त
ओ मिरु नानाले जो जो
यहाँ ए
ल ऊ वाङछेनको चाहिँ हात ब्लाङ्गै भइरहेछ हिजो राति लडेर। लु जेन्जो थाहा
यो यो यो
दुई हात, दुई दुई हात भयो भयो भयो
सबै राम्रो भाइ राम्रो। टिकी लगा टिकी। ए टिकी लगाएको।
भयो, नगर भयो।
जुठोले गर्नु हुँदैन भाइ।
अँ जुठो गर्नु हुँदैन।
ल टिकी लगाइदिनु।
लु ठिकै। आइसला के के छौ है? ल ल कम्ती लगाइदिनु ल नानी, ल कम्ती टडक्कै।
अलिकति अलिकति
लु बास भयो।
नानी
ल जानु न। आइसला
खुवाइदिनु।
लु
ल
त्यहाँबाट खोल्नु ल एकछिनमा। अँ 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 त्यस्तो गर। अँ
भाइले छिटो न छिटो न।
भाइ ऊ
भुटुक्क खाएर भयो
ल हाम्रो यहाँ भाइटीका।
भाइले सानो।
केराको त फेभरेट हो नि त।
हो नि, आमामामा लु
लु अब बहिनीलाई ढोका बिचरा
बिचरा त्यसको घोडा ब्लाङ्गै भएको छ नि त हौ।
भाग्यमानी हुनु भन्दैन।
लु
दामी गर्छ भाइले चाहिँ धेरै
लु
के भाइले त दामी गर्छ नि।
दामी,
लु खै भाइले 100 रुपिस दिन्छु भन्दै थियो त, मैले अघि ताङ्ला भन्दै थियो भाइले मलाई।
उसले त गर्छ नि तिनपल्ट। लु आमेलाई पनि गर्नु अन्त। लु आमेलाई पनि
भाग्यमानी हुनु छोरा है।
ल आइसा ल। लु खोइ नानालाई खोइ पैसा दिएको।
मासु खाऊ खाऊ, के के खान्छ?
लु मासु खा, ऊ के के खान्छ खा। अँ खा लु। अब चाहिँ स्टार्ट भयो यहाँ भाइ र नानाको।
आमा के छिटो फर्क्यो विकास छैन।
लु
पहिला पानी
दिदी और भाई का अभी का ये जो टीका है भाइ टीका, हम लोग भाइ टीका बोलता है। अभी हमारा हो गया शुरू। नाना
अझै देख्दैछु।
राम्रो छ यो। यता हेर, कहाँ साल जस्तो उडाइदिएको। ल चाहिँ नानालाई भाइले छे गर्नुहुँदैछ। ल हेर्नुहोस् है साथीहरू, यसरी गर्नुपर्छ है, खुट्टामै खुट्टामै गर्नुपर्छ, खुट्टामै।
क्यामेरा रहेछ खिच्दैछ है।
यहाँ हाम्रो भाइहरू मार्बिङबाट आइपुग्नु भयो। हो ए तल पनि गयो। अँ ए हो, ए तल घर झर्नु भएको छ। ए बिर्सेको। ल नानी भिडियो गर्दै।
फोटोमा मात्रै देखेको। खाना लाउनु पनि जानुपर्छ नि।
साथीहरू अब हामी चाहिँ निक्लेको है, यहाँ भाइहरू, म पनि निक्लेको सिलगढी भोलिको ट्रिपको लागि चाहिँ जाँदैछु है साथीहरू। ल यहीँ भाइहरू, ल अब गाडीमा भेटौँ। ल साथीहरू अहिले भन्नुपर्दा चाहिँ हामी सालो भेना पङ्खाबारी रोड झर्दैछ है साथीहरू। के छ भाइ, जाडो भयो उसलाई, जाडो जाडै छ नि त, जाडो चढ्यो। साथीहरू हामी चाहिँ जाँदैछौँ।
के ठन्डा गर्नु।
बहिनीको हातको पनि टिका पाएँ है। किनभने त्यस्तो भयो नि त, हाम्रो निमाको पनि बाँड्यो, अनिमाले पनि बाँड्यो, अञ्जलीले पनि बाँड्यो हो है।
हजुर।
यहाँ चाहिँ रहेछ है, तर यहाँ आउँछु भनेर त त्यस्तो थिएन नि त, है प्लानिङ थिएन नि त।
हजुर। प्लानिङ थिएन। हजुर।
यो चाहिँ म बहिनीको मायाले चाहिँ मलाई तानेको।
त्यो छिटो।